हिँड्नु जा, हिँड्नु।
हेलो गाइज,
हेलो गाइज,
च्यानललाई, मामाको च्यानललाई सब्सक्राइब गर्दै गर्नु।
च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो गाइज।
मन्दिरतिर अट्छ तिन ए
लुङ्गालाई थाहा छ ठाउँ।
बन्द रहेछ है गाइज। यहाँदेखि पनि जानु मिल्ने रहेछ नि त जहाँसम्म है। त्यहाँदेखि यस्तो गएको अनि टक्क वरिपरि घुम्नु पनि मिल्ने रहेछ है। तर आज चाहिँ यहाँ ढोका बन्द गराएर रहेछ है।
खाइरहेको कुरा।
ल हेलो गाइज, सेवा सेवा र नमस्ते। के छ, सन्चै हुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। So welcome back another video. आज पनि हामी चाहिँ अब अलिक ललितपुरमा छौँ। आज चाहिँ हामी थली जाने प्लानमा छौँ है। मम्मी बाबा अनि भाइहरू दुईजना, हामी पाँचजना हुन्छौँ। सो थली जान ला हो, थली त्यहाँनिर दिदी हुनुहुन्छ, दिदीकोमा जान ला हो।
यो के हो?
सो गाइज है, अब तपाईँहरू इफ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला। सो अब चाहिँ हामी रेडी भइसकेको, सबै रेडी भइसकेको छौँ है। अब बाबुआमा चाहिँ तल झरिसक्नु भएको छ। हामी चाहिँ आज बाइक स्कुटरमै जाने प्लान छ है। सो त्यही हो, अब भिडियो लास्टसम्म हेर्दै गर्नु होला। एकजना भाइ सचिन भाइ अनि मौसम भाइ छ, लुगा ड्रेस चेन्ज गर्दैछ। सो हामी तिनजना अनि बाबु आमा तल झरिसक्नु भएको छ अघि नै। साह्रै ढिलो गर्नुहुन्छ, उहाँलाई चाहिँ चाँडो चाँडो गराएर तल झारिसकेका छौँ। सो अनि अब हामी तल जान्छौँ। सो त्यसपछि रेडी बाइक चाहिँ निकालेर हामी ट्याप पठाउ पनि अर्डर गर्नु छ है। पठाउ बोलाएर एकजना भाइ पठाउमा जान्छ। सो let's see, अब भिडियोलाई अन्तसम्म हेर्दै गर्नु होला। ल हिँड केटा हो, अब झर्ने हामी तल केटाहरू। अब हामी चाहिँ तल झरे हो है। सामान तोडेको छ।
त्यो बाहिरबाट लगाइदिनु है।
ल जुत्ता सफा छैन अरे, पुस्ने नि छ, ऊ लगाएको छ सच्ची।
हेत्तेरी भने यो जापानबाट लिएर आएको रहेछ नि। बाबाले किनेको थियो
जुत्ता नि मैलो न मैलो भइसकेछ हौ,
यही त हो, बाबाले यही लगाउँछ,
भराएर।
यही लगाउँछ। यहाँ छ अर्को पनि।
ए चाबी मौसम स्कुटरको
पाइन
चाबी ल्यायो। यहाँनिर है। सो अब हामी चाहिँ निस्किन लागेको है। अहिले चाहिँ घाम लागेको छ है, एकदम रमाइलो छ। ल आउनु, अब हाम्रो बाउ आमा नि यहाँ बस्नु भएको छ। यो कसको जुत्ता हो? सचिनको हो? ल बाउ। सो हामी चाहिँ अहिले अब रेडी भयौँ है, अब हिँड्नु लाग्यो। हाम्रो यहाँ हुनुहुन्छ आमा, यहाँ हुनुहुन्छ। आमालाई चाहिँ म स्कुटरमा लान्छु अनि बाउलाई चाहिँ ए भाइले बोक्छ। सो अनि एकजना चाहिँ भाइ चाहिँ पठाउ अर्डर गरेको छौँ, पठाउ आउँदैछ पठाउ। सो हामी पठाउमा, भाइ चाहिँ पठाउमा जान्छ, हामी पाँचजना।
यहाँबाट
बोल्नु, अब
ए
बोल्नु न।
बोल्नु बोल्छ यहाँ,
बोल्नु त, भन्नु के के भन्ने हो? घुम्नु जान लागेको ओ भान्जीकोमा भन्नु।
ए हिँड्नु जा, हिँड्नु।
लाज लाग्छ अरे।
हामी चाहिँ अहिले बाउलाई पर्खेर, बाउ फेरि हिँड्ने बेलामा टोइलेट जानुहुन्छ क्या फेरि, जहीँ पनि हिजो पनि यो दिदीकोमा त्यस्तै।
प्लेन नै हो।
लास्टै जाडो छ है, जाडो चाहिँ लास्टै छ। अब
कत्रो बेर लाग्यो।
हिँड्नु। ल साथीहरू, हामी चाहिँ अहिले थली आइपुग्यौँ, यहाँ दिदीको घरमा आइपुग्नु लाग्यो है। अब सो ल पछाडिबाट ल आउँछ।
आयो।
सो हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यौँ, दिदीकोमा आइसक्यौँ। यहाँ आमाले हेर्दै हुनुहुन्छ, भाइ भान्जाहरू हुनुहुन्छ।
यहाँ पनि
ए प्रदीप यहाँनिर हेलो भनिदेऊ भ्लगमा।
हजुर।
सौगात हेलो गाइज भन्,
हेलो हेलो गाइज,
च्यानललाई, मामाको च्यानललाई सब्सक्राइब गर्दै भन।
मामाको च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो गाइज।
यति नभन्दा त हुँदैन केटाहरूलाई। सो अब चाहिँ हामी यहाँनिर अब खानासाना खान्छौँ होला, त्यसपछि फेरि कत्रो तालु भएछ हौ, के साह्रो ल के हेलमेट लगाएको त कपालै च्याप्प भइदिएन।
अनि म
थाहा होला नि। थाहा नपाउने थाहा नपाउने गर त फेरि।
भरे सो हामी चाहिँ आज खानासाना खाएर अब निस्किनु हो, माथि साँखुतिर जानु लाग्यो, साँखु मन्दिरतिर।
यता
अट्छ तिन ए
लुङ्गालाई थाहा छ ठाउँ? कता?
कसैले थाहा छैन यहाँ।
प्रदीप यहाँनिर बिचमा बस। बढाउ उहाँ।
ओ मौसमले बोक्छ। ल ल जाउँ, ल जाउँ, ल ए मौसम विश्व ए यो पक्री।
सो साथीहरू हामी चाहिँ अहिले यहाँ चाको के मन्दिर है, साँखु मन्दिर आइपुग्यौँ। सो हामी चाहिँ अहिले साँखु मन्दिरमा आइसकेको छौँ है। हाम्रो ग्याङहरू यहाँ हुनुहुन्छ, हाम्रो आमा बाउ। अनि so you can see guys चाहिँ मन्दिर खतरा रहेछ क्या। सो यहाँ मुनि पनि देख्न सक्नुहुन्छ टक्क। अब चाहिँ हामी हाम्रो आमा चाहिँ के मिठो लाग्यो
मिठो छ।
यो मन्दिर, के भन्छ यो मन्दिरलाई?
खान्छ खान्छ त।
नपिरो ल्यायो।
नपिरोवाला चाहिँ
साँखु मन्दिर हो।
ल आउनु नखाने
You can see guys त्यहाँ हो हामी ठ्याक्कै यहाँ चाहिँ मन्दिर रहेछ। यो चाहिँ गुम्बा जस्तो छ क्या। ऊ यो के हो, मन्दिरै हो?
निउलाखेरि चाहिँ अलिकति पिरो हुन्छ। है
ना।
त्यो पिरो एउटा
त्यहाँबाट आउने बाटो रहेछ नि त,
त्यहीँ रहेछ।
त्यहाँबाट आउने रहेछ।
ए कता अनि त्यताबाट आएछन् उनीहरू?
फेरि हामीले यसो घुम्यौँ नि। कहाँ गएछ तिनीहरू? यहाँ कि माथि खिच्यो न मैले, राम्रो आउँछ फोटो। मान्छे
यहाँ चाहिँ फुलबारी रहेछ है, टक्क फुलहरू।
बाबाहरूलाई बोलाउँदा पनि भयो।
यहाँ चाहिँ बन्द रहेछ है गाइस। यहाँदेखि पनि जानु मिल्ने रहेछ नि त जहाँसम्म है। त्यहाँदेखि यस्तो गरेर अनि टक्क वरिपरि घुम्नु पनि मिल्ने रहेछ है। तर आज चाहिँ यहाँ ढोका बन्द गराएर रहेछ है पुरै। सो कतादेखि आयो लुगाहरू? खै देखिनँ त त्यहाँ पर्ख्या पर्ख्या हामी। सो यहाँ चाहिँ फोटो।
लु फोटो यहाँ माथि राम्रो निस्किन्छ, खिचौँ सबैले खिचौँ।
ल ल बस्नु, म खिचिदिन्छु सबैको।
मैले
ल
एउटै खाऊ
ल बस्नु बस्नु। ओ
दिएको छ। ऊ हेर न।
प्रदीप, ओ ल फोटो।
ए यहाँ बस न मैला खान्छ। आऊ
मेरो
ओइ सचिन, प्रदीप आऊ।
भयो नखिचु मलाई अब कति खिच्ने
आइज।
आया होस् नखिच्ने
छिटो बस्न युङे, बस त बस्न।
आऊ प्रदीप।
जाऊ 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 ऊ यहाँनिर।
जानै पर्ने हो।
अँ जानै पर्ने हो।
त्यो अट्दैन त्यो त।
ए यो ओ मम्मीकोमा, मम्मीकोमा।
भ्याउँछ कि क्यामेरा?
भ्याउँछ भ्याउँछ। अँ 05बाटै हाने हो।
हजारौँ मान्छे कहाँ खाइरहेको कुरा
ल ल अँ जम्मै आयो।
मन्दिर पनि निकाल है मैले।
भयो। ए तपाईँ बस्नु नि, तपाईँ नि बस्नु नि।
ए लु आएछ फ्यामिली ग्रुप त हाम्रो त।
फ्यामिली ग्रुप आज ठुलो ग्रुप छ। ल
खाऊ त्यहाँनिर अहिले।
लुकाउनु
अघि चाहिँ खाने खाने भन्छ अहिले
ल ठिक छ, अब झोलामा अट्दै
यता पनि हाल्नु।
दुई तिनवटा छ। हाम्रो क्यामेराबाट नि खिच्नु पर्ने। प्रदीप आइज, तेरो र मेरो भाइरल।
मन्दिरमा खिचौँ।
ल
सानो आऊ तिमी र म बेबी र यसको मात्रै खिच त भाइ, बस्दैन होला यहाँ अडिन।
भयो, बस्दैन यहाँ।
लु मामासँग खिच त, जाऊ मामासँग।
म त क्यामेरा नै प्रदीप आइज लु,
ल भयो,
आइज आइज।
मेरो पनि हान्नु है, मेरो पनि हान्दै भयो।
अलिक कुटा आज छिटो आइज। राम्रो आउँदैन यतापट्टि।
यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेछ, फोटो खिच्नेहरू, लुगाहरू आमाहरू दिदीहरू फोटो खिचिरहेछन्, खिचिरहनु भएको छ। सो
स्याल मन्त्री
ल अलिअलि खाऊ।
सरी सक्नुभयो? ओके। यहाँमा चाहिँ के हो? मन्दिर हो। सो you can C यहाँ पनि मन्दिर रहेछ है। यो चाहिँ मलाई गुम्बा जस्तो लागिरहेको थियो तर मन्दिरै रहेछ। सो एकछिनमा त्यहाँ पनि जाउँ। केरा त पाक्ने खालको रहेछ त। सो गाइज अब चाहिँ हामी यहाँ माथि जानु ला हो, यहाँ माथि। सो यहाँ माथि पनि मन्दिर छ भन्दै थियो है। यहाँभित्र यहाँ माथि जाँदा चाहिँ अब हुन्छ नि जुत्ता चप्पलहरू चाहिँ खोलेर जानुपर्ने हुँदो रहेछ। सो let's चाहिँ अब हामी जाउँ त्यहाँ माथि जान्छौँ है, कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। सो
प्रदीप आऊ, सचिन जुत्ता चप्पल छिराएर जानु मिल्छ अरे, यहाँ फुकालौँ अनि जाउँ न।
जुत्ता चप्पल अलाउड छैन रहेछ नि त नि, यो के भनेको छ? You can see guys, हेर्नु सक्नुहुन्छ यहाँनिर है।
आज तोरी खाउँछु त्यो जोडाको पनि निक्छ तोरो पनि के
यहाँनिर हाफ प्यान्ट छोटो लुगा लगाएर पनि अलाउड रहेन रहेछ है यहाँभित्र जानलाई।
के अरे
सो
छोटो छोटो लुगा लाएर दिँदैन।
आतो कहाँ राख्नुभयो?
यहाँ मन्दिर जस्तो
हाफ प्यान्ट लाएर पनि जानु नहुने?
जुत्ता फुकाउनु पर्छ।
ल जाउँ।
ल आउनु सबै।
जुत्ता उता खोलेर राखेर आउनु रे। यहाँ माथि हेर्नु जाने रे, के छ यहाँ माथि? के छ?
खै अब जे छ मन्दिर, श्री पञ्चमी मन्दिर।
मेरो यहाँ खिच्दै बरु एउटा
एकछिन एकछिन फर्किँदा खिचौँ। ऊ यहाँनिर,
कस्तो कुल क्या स्तूपा गएको।
यहाँभित्र चाहिँ नपाउँदो रहेछ, यहाँसम्म मिल्छ। सो यहाँभित्र चाहिँ मन्दिरहरू छ, यहाँ चाहिँ क्यामेरा अलाउड छैन रहेछ है। एनिवे केही छैन, हामी चाहिँ अब त्यहाँभित्र हेरेर आउँछौँ है। मम्मी बाबाहरू सबै भित्र जानुभएको छ। सो क्यामेरा चाहिँ यहीँसम्म मात्रै अलाउड है, त्यहाँदेखि चाहिँ भित्र जानु रहेछ। सो you can C म तपाईँलाई भ्यू देखाउँछु बाहिरको। ऊ तलै खोल्नु न। यो चाहिँ साँखु मन्दिरको होइन। तपाईँहरू चाहिँ यहाँ कहाँदेखि आउनु सक्नुहुन्छ भने यो चाहिँ जोरपाटी हुँदै थली हुँदै तपाईँहरू आउनु सक्नुहुन्छ यो मन्दिरमा चाहिँ है। मन्दिर चाहिँ एकदम राम्रो रहेछ है। जस घुम्नलाई अब त्यही हो, घुम्नलाई चाहिँ एकदम राम्रो छ। अब मन्दिर अब पूजासुजा गर्नलाई पनि ठिकै छ होइन। मन्दिरहरू यहाँनिर छ, यहाँभित्र पनि रहेछ। सो भित्र कस्तो छ म तपाईँहरूलाई देखाउन त मिल्दैन। सो अब क्यामेरा अलाउड रहेन रहेछ। सो गाइज भित्र कस्तो छ होइन, म निस्किसकेपछि तपाईँहरूलाई भन्ने छु। सो लास्टमा हेर्दै गर्नु होला। ओके, सो गाइज म चाहिँ भित्र गएर आइसकेँ है। भित्र चाहिँ खासै त्यस्तो केही छैन होइन, त्यस्तो केही रहेन रहेछ, त्यही बस्ने ठाउँ अनि भित्र मूर्ति रहेछ होइन, पुजारी बस्दो रहेछ, एकजना बस्नु हुँदो रहेछ। अनि त्यसपछि यस्ता चाहिँ लाइनमा होइन, त्यही हो अब पुरै जस्तै अब पण्डितहरू होला सायद, बुकहरू महाभारतको त्यो बुकहरू राखिरहेको थिएँ है। त्यही छ भित्र, त्यस्तो खासै स्पेसल केही रहेन रहेछ। सो अनि अरू भन्दाखेरि जे होस् सानो ठाउँ होइन, घुम्न चाहिँ एकदम ठिकै हो, रमाइलो छ होइन, आनन्द टाइपको। यता पछाडि देखाउँछु म तपाईँहरूलाई। सो यहाँनिर ठ्याक्क यहाँनिर एउटा सानो ताल जस्तो छ है, त्यहाँनिर चाहिँ नि त्यहाँ वरिपरि घुम्न छ, यहाँनिर फुलहरू फुलिरहेछ। सो अनि मलाई यो मन्दिर चाहिँ सही लाग्यो, यो मन्दिर चाहिँ एकदम क्या हुन्छ नि लाइक युनिक। यो के मूर्ति के मन्दिर हो I don't know है। सो खासै घुम्ने ठाउँ त रहेन रहेछ। सो बट एकदम रमाइलो। अनि you can C देख्न सक्नुहुन्छ है तपाईँहरूले। सो गाइज अहिले चाहिँ हामी घुमिसक्यौँ है, अब चाहिँ फर्किन लाग्यो। सो ठिक ठिकै हो, सानो एरिया रहेछ है, धेरै घुम्ने ठाउँ पनि रहेन रहेछ, आधा घन्टा पनि लागेन हामीलाई घुम्नलाई। सो अब हामी चाहिँ बाइक चाहिँ हाम्रो पार्किङमा छ यहाँ माथि। सो अब यहाँदेखि सिँढी चढेर माथि गएर ठ्याक्क त्यसको अपोजिट पार्किङ छ, त्यहीँदेखि लिएर हामी चाहिँ फर्किने अब। So if you like this video please like and comment share subscribe गरिदिनु होला। दुईवटा बाटो हो यहाँदेखि।
ओइ
हे थाके हो।
तर बज्र म त अहिलेसम्म गएको छैन। म गएको।
सो गाइज थाके माथि निस्किँदासम्म। So if you like this video please like and comment subscribe गरिदिनु होला। Don't forget subscribe. So यति आजलाई भिडियो यति नै। See you next video. Love you guys.